मध्यभागमा रहेको भीरकोट नगरपालिका पर्यटकीय, कृषि र प्राकृतिक सुन्दरताले भरिएको नगर हो। जिल्लाको मध्यभागबाट बगेको ऐतिहासिक कथा बोकेको आँधी खोला र मुलुककै पुरानो र तराई पहाड़ जोड्ने एकमात्र राजमार्ग बीच भागबाट सुचारू रहेको छ। प्राकृतिक सुन्दरतासँगै आँधी खोला र राजमार्गले भीरकोट नगरीलाई अझै व्यापारिक, पर्यटकीय सम्भावना र कृषि उत्पादनसँगै बिक्रीको उद्गम थलोको रूपमा चिनाउन सकिन्छ भन्ने विषयमा दुई मत छैन। चार गाविस समावेश गरी घोषणा गरिएको भिरकोटलाई थप स्थानीय तहमा लैजाँदा सोरेक, छङछङदी र कालिकाकोट गाविसका केही ओडाहरू समावेश गरिएको छ, जसले गर्दा धार्मिक स्थल, प्याराग्लाइडिङ, पशुपक्षी पालन लगायत थुप्रै आमदानीको स्रोतको रूपमा विकास गर्न सकिने सम्भावना रहेको छ। नगरपालिका घोषणा भए लगत्तै नगरपालिकाबाट स्थानीय स्तरमा छिटो, छरितो, गुणस्तरीय, पारदर्शी एवं जवाफदेही ढंगबाट सेवा सुविधा उपलब्ध गराई स्थानीय सुशासन अभिवृद्धि गर्ने र विपन्न वर्गको जीवनस्तरमा सुधार ल्याई आर्थिक तथा सामाजिक रूपान्तरण गर्ने अभिप्रायले सञ्चालित राष्ट्रिय कार्यक्रम नै स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP हो। समावेशी, जवाफदेही र उत्तरदायी स्थानीय शासन र सहभागितात्मक समुदायको नेतृत्व विकासको माध्यमबाट गरिबी न्यूनीकरण गर्ने लक्ष्य लिएको यस कार्यक्रम नेपाल सरकार, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको संयोजन र विभिन्न 18 विकास साझेदारहरूको प्राविधिक तथा आर्थिक सहयोगमा सञ्चालित स्थानीय शासन व्यवस्थाको सुदृढीकरण र सामुदायिक विकास गर्ने नेपाल सरकारको बृहत्तर प्रारूप हो। यो कार्यक्रम प्रथम चरणमा जुलाई 2008 देखि जुलाई 2013 सम्म सञ्चालित रहेको थियो भने दोस्रो चरणको कार्यक्रम 16 जुलाई 2013 देखि 15 जुलाई 2017 सम्म सञ्चालनमा रहनेछ। हाल यो कार्यक्रमको सञ्चालन नेपालका सम्पूर्ण स्थानीय निकायहरू, साबिक 75 जिल्ला, 191 नगरपालिका र 3276 गाविस मार्फत भइरहेको छ। LGCDP कार्यक्रम लागू भएदेखि यहाँका नागरिकको जीवन सुधारसँगै आर्थिक र सामाजिक दायित्व बोध भएको पाइन्छ, जसले गर्दा विपन्न वर्गका नागरिकको जीवन सुधार्न यस कार्यक्रमले महत्वपूर्ण भूमिका खेलेको देखिन्छ।
गाउँको दिदीबहिनीहरू पनि अहिले धेरै भन्दा धेरै परिवर्तन हुनुभएको छ र हामी अझै पनि हामीले पैसा जम्मा गरेकै छौँ र प्रत्येक महिनाको 1 गते बैठक बसिन्छ र हामीलाई अहिले लगभग 3 वर्ष भयो, 3 वर्ष भयो जीपीको प्रावधान भनेर हामीलाई 1 लाख रुपियाँ प्रदान भएको थियो। त्यो चाहिँ हामीले पाँचजना सदस्यहरूलाई बाँडेर कसैले बाख्रा पालेछ, कसैले कुखुरा पालेछ, कसैले तरकारीहरू खेतीहरू लगाउनु भयो।
वडा नागरिक मञ्च मार्फत हामी बस्ती टोल टोलमा गएर योजनाहरू छनौट गरेर ल्यायौँ। योजनाहरू छनौट गरिसके पछाडि गाविसमा ल्याउने काम गऱ्यौँ। त्यस पछाडि योजनाको कामहरूमा छनौट गरेदेखि नै लिएर एकीकृत योजना तर्जुमासम्म पुर्याउने, त्यसमा पनि कामहरू गरे। एकीकृत योजना तर्जुमामा लगेर सिलेक्टसम्म गरियो र योजना सम्पन्न गर्ने कार्यसम्म हामीले सहयोग गरियो।
सरसफाइका कुराहरू, स्वास्थ्यका कुराहरू, अनि त्यसपछि गएर पोषणका कुराहरू, अनि त्यसपछि शौचालय निर्माण तथा शौचालय प्रयोगका कुराहरू, अनि त्यसै गरी जीविकोपार्जन सुधार कार्यक्रमहरू, अनि त्यसपछि सम्पन्नता स्तरीकरण गर्ने कुराहरू, क्रियाकलापहरू, अनि स्रोत नक्सा तयार गर्ने कुराहरूदेखि लिएर हामीले उहाँहरूलाई चाडबाडको बेलामा विशेष गरेर सचेतना केन्द्रले सरसफाइ कार्यक्रम राख्यो। त्यसपछि उहाँहरूको अलिकति बोल्ने बानीको विकास गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई एक तीज बीच रमाइलो कार्यक्रम राखौँ एकचोटि भनेर चिया खाजाबाट आउँथ्यो हामीलाई जिल्ला विकासबाट चिया खाजा खर्च भनेर आउने 15,000बाट हामीले एउटा तीज विशेष कार्यक्रम राखेर त्यसमा माइक समाएर नाम भन्न नसक्नेहरू माइक समाएर प्र्याक्टिस गरेर बोल्यो भने सकिन्छ भनेर माइकबाट उहाँहरूले आफ्नो परिचयसम्म दिन सक्ने बनाइयो।
अनुगमन समितिहरू गठन गरेर त्यसलाई भयो कि भएन, कुन जग्गामा काम भयो कुन जग्गा भएन, अनुगमन समितिले त्यो कामहरू देखभाल गर्थ्यो। अनि समितिहरूले काम गरेर त्यसो कहीँ भ्रष्टाचार हुन पाएन। त्यहाँ यो नागरिक वडा मञ्चको कार्यक्रम आएपछि गाउँमा धेरै विकास पनि भयो र अहिले मान्छेहरूले धेरै कुरा बुझे कि यस्तो खालको हुँदो रहेछ, हामीले पहिला पहिला त्यस्तो पार्न सकेका थिएनौँ भनेर सबैले बुझे।
कुनै ठाउँमा एउटा झगडा परिरहेको छ अथवा त्यहाँ खानेपानीको विषयमा अथवा योजनाहरूको विषयमा झगडा भएको छ, त्यस विषयलाई हामीले सहजीकरण मार्फत त्यसलाई समन्वय ढङ्गमा लगेर त्यो योजनाहरूले प्राथमिकता पाउनु एउटा सामाजिक परिचालन र रूपान्तरणीय हिसाब हो भन्ने लाग्छ।
सामाजिक दायित्व, विकास निर्माण, आर्थिक गतिविधिबाट टाढा रहन पुगेका विपन्न परिवारहरू यस कार्यक्रमको सहाराले आफ्नो अधिकार खोज्ने, ढुक्कसँग बोल्न सक्ने जस्ता क्षमता अभिवृद्धिमा टेवा पुगेको एलजीसीडीपी कार्यक्रम अधिकृत विष्णु गैरे बताउँछिन्।
यसको सबभन्दा राम्रो पाटो के रहेको छ भने नागरिक सचेतना केन्द्र र वडा नागरिक मञ्चमा यस्ता व्यक्तिहरू चाहिँ आबद्ध हुनुभएको छ जुन समाजमा र समुदायमा पछाडि परेका वर्गहरू, विपन्नमा भएका वर्गहरू, उहाँहरूलाई चाहिँ यस्ता फोरममा ल्याएर उहाँहरूले आफ्नो समस्याहरू राख्न सक्ने, आयोजनामा चाहिँ विकासका कार्यक्रमहरूमा आफ्ना चाहिँ पहुँच बढाउन सक्ने, स्थानीय सरकार अथवा स्थानीय शासन व्यवस्थामा आफ्नो क्रियाकलापहरू पनि त्यहाँ चाहिँ प्रभावकारी रूपमा राख्न सक्ने जस्ता क्रियाकलापहरूको लागि उहाँहरूलाई त्यो फोरम दिएको छ। नेतृत्व विकास भएको छ, जसले चाहिँ हामीले सुनिराखेका पनि छौँ कि हिजोका दिनमा घरभित्रबाट तानेर चाहिँ राख्नुपर्ने नागरिक सचेतना केन्द्र र वडा नागरिक मञ्चमा राख्न पर्ने जुन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ त्रसित हुनुहुन्थ्यो, डर हुनुहुन्थ्यो, हामीलाई के गर्न खोजेको, कसो गर्न खोजेको भनेर जुन इलाइट वर्ग अगाडि बढिराखेको र विपन्न वर्ग चाहिँ पछाडि परिराखेको जुन एउटा डिमार्केसन थियो, यो डिमार्केसनलाई चाहिँ चिरेर लगेको छ यो वडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्रहरू जस्ता कार्यक्रमहरूले र उनीहरूको नेतृत्व विकास भएको छ। अहिले आएर उहाँहरूले चाहिँ आफ्नो स्थानीय शासन व्यवस्थामा आफ्ना आवश्यकताहरू सजिलैसँग राख्न सक्ने, क्लेम गर्न सक्ने र भएन भने किन सुनवाई भएन भनेर चाहिँ उहाँहरूको भोइस त्यहाँसम्म पुग्ने अवस्था बनिसकेको छ। त्यस्तै गरी विभिन्न सोसल एभिल्सहरूलाई चाहिँ उहाँहरूले निराकरण गर्ने, समुदायमा बस्ने आफूहरू चाहिँ समूहमा बस्ने, छुवाछुतको विषयमा कुरा गर्ने, बा बोक्सी प्रथाको विषयमा कुराहरू गर्ने, बालविवाहको बारेमा चाहिँ कुराहरू गर्ने, यो ठिक रहेनछ, यस्ता सोसल इभिलहरू हामीले इराडिकेट गरेर हामी चाहिँ रिफर्म हुँदै जानुपर्छ भन्ने कुराहरू पनि उहाँले गरेको र यो चाहिँ भइराखेको अवस्था हामीले समुदायमा गएर बुझ्न सकिन्छ।
एलजीसीडीपी कार्यक्रम सञ्चालनमा आएपछि नगर स्तरीय सामाजिक परिचालन समिति, बालमैत्री स्थानीय शासन समिति, ओडा नागरिक मञ्च, नागरिक सचेतना केन्द्र, टोल विकास संस्था, बाल क्लब लगायत गठन गरी उनीहरूको जीवनस्तर उकास्न महत्वपूर्ण भूमिका खेल्दै आएको छ। लामो समय स्थानीय निकायको निर्वाचन नहुँदा नगरपालिकाबाट प्रवाह गरिने सेवा सुविधाको विषयमा अलमलमा पर्ने नागरिकको लागि यो कार्यक्रमले ठूलो भूमिका खेलेको थियो। कार्यक्रम लागू भएदेखि संस्थाले गरेका भूमिकाको बारेमा के भन्छन् त स्थानीयहरू?
हामी पानीको साह्रै असुविधा भयो। हामीलाई कुनै कार्यक्रम आवश्यक गर्नु पर्यो, आवश्यक छ भनेर अनि हामी सबै साथी मिलेर कार्यक्रमहरू ल्याउनु सरहरू भनियो अनि कार्यक्रमहरू ल्याउनु भयो। अनि पाइप फेर्यौँ, त्यो पहिलाको भुपुको पाइपहरू के अरे उठाएर नयाँ पाइप राखियो, ट्याङ्की बनायौँ। यो ट्याङ्की बनाइसकेपछि हाम्रो घर घरमा त त्यस्तै हो, टोल टोलमा पानी पुगेको छ र खाइया छ।
वडा नागरिक मञ्च गठन गरिसकेपछि के अरे गाविसमा एक दिने अभियान कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। यो कार्यक्रमको बारेमा जानकारी दिँदै त्यस पछाडि हामी त्यही दिनमा हामीले नागरिक सचेतना केन्द्रको गठन पनि यो कार्यक्रमको प्रमुख लक्ष्य तथा उद्देश्य रहेको छ। योमा हामीले प्रमुख फोकस भनेको यो विषयमा छ भनेर त्योमा जानकारी गरिसकेपछि हामीले नागरिक सचेतनाको गठन गर्ने मिति यो दिनमा गएर गठन गर्ने, उहाँहरूलाई खबर गर्ने गरेर त्यस्तो गरेर सुरुमा त्यसरी हामीले गठन गरेका थियौँ।
सुरुमा हामीलाई ज्यानो संस्थाले 15,000 कर्जा रुपियाँ गरेको थियो। त्यस अन्तर्गत हामीले बस्ने ठाउँ कतै नपाएर सचेतना गठन भएपछि स्कुलमा कोठा माग्दै शनिबार शुक्रबार शुक्रबार विभिन्न गएर कार्यक्रम सञ्चालन गर्दथ्यौँ र पछि गएर हामीले एउटा सार्वजनिक बाँझोपना गरेर माग गर्ने सुरुवाततिर लाग्यौँ र त्यो बाँझो गरेर मागिसकेपछि फेरि अर्को साल आएको 15,000 बजेटले हामीले बाँस किनेर बाँसको छाप्रो बनाएर पात टाँगेर सचेतना कोठा सञ्चालन गऱ्यौँ।
जीविकोपार्जनबाट पनि उहाँहरूलाई बाख्रा पालन अनि तरकारी खेतीबाट उहाँहरू पनि जीविकोपार्जन भइरहेको छ। र बङ्गुर पालन कार्यक्रम पनि यो हाम्रो यो जिल्ला विकास समितिबाट 3,15,000 परेको थियो, त्यसबाट पनि बङ्गुर पालन कार्यक्रम भइरहेको छ।
हरेक क्षेत्रमा हेर्ने हो भने राम्रो प्रभाव पारेको भेटिएको छ र स्वयं म आफूले गरेका अनुभवहरू, आफूले गरेका सामाजिक परिचालनका कुराहरूलाई पनि अहिले अब दोहोऱ्याएर हेर्ने हो भने पनि धेरै प्रभाव हाम्रो समाजमा पारेको छ र अन्य ठाउँहरूमा पनि एलजीसीडीपी कार्यक्रमले ठुलो प्रभाव पारेको छ। धेरै सामाजिक सुधारमा धेरै पाइला चालेको छ भन्ने बुझिएको छ।
विकेन्द्रीकृत स्थानीय शासन व्यवस्था, सामुदायिक विकास, पूर्वाधार विकास, आर्थिक विकास तथा एकीकृत सेवा प्रवाहलाई सुदृढ गर्नु यो कार्यक्रमको मूलभूत उद्देश्य हो। विकासबाट पछाडि परेको वा पारिएको वर्गको समुचित विकासमा टेवा पुर्याउँदै अगाडि बढ्ने लक्ष्य कार्यक्रमको भए अनुरूप भीरकोट नगरीमा यो कार्यक्रमले महत्वपूर्ण भूमिका खेलेको भीरकोट नगर प्रमुख छायाराम खनाल बताउँछन्।
सांगठनिक रूपमा नेतृत्व विकासको रूपमा वडा नागरिक मञ्चको माध्यमबाट हिजोका कारोबारी संस्थाहरू, विभिन्न सङ्घ संस्था आदिलाई एकै ठाउँमा राखेर तिनीहरूलाई समेटेर निर्देशन दिन सक्ने खालको यो मञ्चले उपभोक्ता समितिको गठन, योजनाहरूको छनौट, बस्ती स्तरमा योजना बनाउने र योजनाहरूको कार्यान्वयन गर्ने चरणसम्म त्यो योजनाको सम्पन्न भएको रिपोर्टिङ गर्ने सम्मको कामको दायित्व पुरा गर्यो र सँगसँगै विपन्न समुदायहरूलाई आर्थिक उन्नयनमा सहभागी बनाउने उद्देश्यका साथ सचेतना केन्द्रहरू स्थापना गरेर पहिला उनीहरूलाई बोल्न सक्ने, सहभागी हुन सक्ने र विषयवस्तुको जानकारी हुने बनाउने र उनीहरूलाई स्वयं व्यवसाय गर्न सक्ने सिप र दक्षता वृद्धि गर्नको निमित्त, आयमूलक व्यवसाय गर्नको निमित्त फन्डिङ गरिदिने सम्मका कामहरू यो प्रोग्रामले गर्यो।
स्थानीय शासनको उत्तरदायित्व, सामाजिक परिचालन, सेवा प्रवाह र स्रोत परिचालन, स्थानीय आर्थिक विकास र जीविकोपार्जन जस्ता कार्यक्रमलाई अगाडि बढाउने प्रमुख रणनीति अख्तियार यो कार्यक्रमले गरेको छ।
जसका कारण पछाडि परेका र पछाडि पारिएका महिलाहरूको आर्थिक, सामाजिक र अधिकारका विषयमा महिलाहरू अगाडि बढाउने काम गरेको भीरकोट नगर उपप्रमुख सीमा केसी कर्माचार्य बताउँछिन्।
असाध्यै विपन्न वर्गका निमुखा महिला दिदीबहिनीहरू जो कसैसँग पनि अगाडि आएर बोल्न नसक्ने अवस्था थियो, त्यो अवस्थामा उहाँहरूलाई समेटेर ल्याउनु भयो र उहाँहरूले अहिले आफ्नो कुरा सजिलै राख्न सक्ने र विकास योजनाका बारेमा पनि बोल्न सक्ने हुनुभएको छ। सुस्त रहेको समाजलाई तन्दुरुस्त बनाइदिएको छ। यस गाउँठाउँमा एउटा हुने खानेले मात्रै नभएर हुँदा खानेले सम्म पनि एउटा कार्यक्रम गर्न सक्ने, मान्छेका अगाडि गएर बोल्न सक्ने, आफ्ना कुरा राख्न सक्ने जस्ता कामहरू गर्नुभयो।
जुन लक्ष्यका साथ यो कार्यक्रम भिरकोटमा सञ्चालन गरिएको हो, यसले सोही मुताबिक उपलब्धिहरू पनि हासिल गरेको देखिन्छ। नागरिक तथा सामुदायिक संस्थाहरूको सशक्तिकरण, सामाजिक जवाफदेहिता अभिवृद्धि, स्थानीय निकायको स्रोत वृद्धि, प्रभावकारी सार्वजनिक वित्तीय व्यवस्थापन, वस्तु तथा सेवा प्रवाहमा सुधार र गुणस्तर अभिवृद्धि, सहभागितात्मक योजना तर्जुमा, अनुगमन तथा मूल्याङ्कन प्रणालीको संस्थागत गर्ने लगायतका प्रयासहरू भएका छन्। स्थानीय निकायको निर्वाचन हुन नसक्दा कर्मचारीबाटै नागरिकका सेवा सुविधा व्यवस्थापन गर्नुपर्दा निकै समस्या झेल्दै आउनु परेको कर्मचारीहरू बताउँछन्। साँच्चीकै यो कार्यक्रम सञ्चालनमा आएपछि नागरिकका विकास निर्माणदेखि योजना तर्जुमामा महत्वपूर्ण भूमिका खेलेको भीरकोट नगरपालिकाका कार्यकारी अधिकृत धर्म ढुङ्गाना बताउँछन्।
यस क्षेत्रमा पिछडिएका जुन वर्गहरू छन्, समुदायहरू छन्, ती वर्ग र समुदायहरूको क्षमता विकास गर्ने र तिनीहरूलाई एउटा उद्यमशील हिसाबले अगाडि बढाउने, तिनीहरूलाई सचेत गराउने लगायतका कार्यक्रमहरू चाहिँ प्रभावकारी रूपमा सञ्चालन भएको छ र अझै पनि एलजीसीडीपीका कार्यक्रमहरू मार्फत हाम्रा नगरपालिका क्षेत्रभित्रका केही समुदायहरूमा त्यसको असर परिसके, सकारात्मक असर परिसकेको छैन र त्यसको लागि पनि हामी प्रयासरत छौँ।
नागरिक सचेतना केन्द्र र ओडा नागरिक मञ्च मार्फत खानेपानी निर्माण, सामुदायिक भवन, शौचालय निर्माण, सिपमूलक तालिम तथा आय आर्जन जस्ता सुधारात्मक काम गरेको छ। विपन्न परिवारलाई बाख्रा पालन, बंगुर पालन, कुखुरा पालन, तरकारी खेती लगायतका आय आर्जनका कामले विपन्न परिवारको आय आर्जनमा सुधार आएको एलजीसीडीपी कार्यक्रम अधिकृत विष्णु गैरे बताउँछिन्।
आत्मनिर्भर बनेको पनि अवस्था हामीले देख्न पाउँछौँ। हाम्रो चाहिँ जुन यो जीविकोपार्जन अनुदान भनेर एलआईपी ग्रान्ट भनेर चाहिँ आएको थियो यो एलजीसीडीपी मार्फत, यो मार्फत उहाँहरू व्यावसायिक रूपमा आफूलाई चाहिँ आर्थिक रूपमा सबल बनाउनु भएको छ। कसैले पशुपालन गरेर, जस्तै बाख्रा पालन, कुखुरा पालन, अनि त्यस्तै गरी बङ्गुर पालन र तरकारी खेतीहरू आदि जस्ता व्यवसायहरू सञ्चालन गर्नुभएको छ। र एउटा सबभन्दा ठुलो कुरा के भएको छ भने गाउँका दिदीबहिनीहरू, टोल छिमेकका समुदायका दिदीबहिनीहरू, विपन्न वर्गका दिदीबहिनीहरू जो चाहिँ हिजो समय पनि पाउनुहुन्थेन आफ्नो भावनाहरू आदान प्रदान गर्ने, सबैभन्दा ठुलो कुरा भावना आदान प्रदान गरी एक अर्कालाई सहयोग गर्ने वातावरण बनेको चाहिँ हामीले पाएका छौँ। तसर्थ यो आर्थिक सामाजिक रूपमा पछाडि परेका वर्गलाई उत्थान गरेर उनीहरूलाई चाहिँ विकासको कार्यक्रममा सिधा पहुँच गराउने यो कार्यक्रम अत्यन्त सान्दर्भिक रहेको छ।
स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि अहिले हरेक स्थानीय तहमा जनप्रतिनिधिहरू चुनिसकेका छन्। जनप्रतिनिधि विहीन अवस्थामा एलजीसीडीपीले देखाएको भूमिकाको उच्च मूल्याङ्कनसँगै अबका दिनमा जनप्रतिनिधि र एलजीसीडीपीसँग साझेदार गरेर अगाडि बढ्न सकिएमा अझै प्रभावकारी देखिनेछ।